पछि अब यता पोखरा फेवा लेक घुम्ने क्रममा छौँ हामी। फेवा लेकको यात्रामा छौँ। मेरो पछाडि राजेश भाइ छ। विजयपुर, ल विजयपुर आइपुग्यो हामी यतिखेर। अब यहाँबाट पोखरा चाहिँ लगभग 4-5 किलोमिटर होला। बागलुङ 75, पोखरा 3 किलोमिटर। ल नयाँ एयरपोर्ट छिरो है त, भर्खरै बनेको नयाँ एयरपोर्ट कस्तो छ यसो हेरिदिउँ आएको बेला। ओएम चाहिँ जान त मिल्छ नि। Wow, such a wonderful है। नयाँ एयरपोर्ट है, पोखराको नयाँ इन्टरनेसनल एयरपोर्ट। Wow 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 wow, दामी दामी। कता? ल नयाँ एयरपोर्ट। पोखरा इन्टरनेसनल एयरपोर्ट दामी छ। अस्ति भर्खरै चाहिँ नि हाम्रो यो उद्घाटन भएको, धेरै पनि भएको छैन, दामी छ। ल भाइ राम्रोसँग विदेश जा, अब कहिले आउँछस् फोन गर्दै गर यसो मेसेन्जरमा। आउने बेला आइफोन एउटा ल्याइदिन नबिर्सी है त। इन्टरनेसनल एयरपोर्ट प्रस्थान। अन्तर्राष्ट्रिय। ओके, पोखरा इन्टरनेसनल एयरपोर्ट पनि घुमिसकेका छौँ। आएको बेला यसो घुम्नु त पऱ्यो नि होइन। मात्र 3 किलोमिटर अब फेवा लेक आउनलाई। पोखरा महोत्सव, 11औँ पोखरा महोत्सव चलिरहेको रहेछ यहाँ चाहिँ। Now at Pokhara. To the right, left. ओहो, मैले उसमा भिडियोमा देखाएको थिएँ यो पुल ड्रोनबाट। ओके, फाइनल्ली फेवा लेक आइपुगेको अवस्था। के हो? ओके, यो चाहिँ हो फेवा लेक। फाइनली फेवा लेक पनि आइसकेका छौँ हामी। मेन आउनुपर्ने यता रहेछ, हामी चाहिँ धेरै यतापट्टि आइपुग्यो, बाइकमा आएको अनि खासै याद पनि भएन। यहाँ देख्न सकिन्छ हाम्रो गोल्डन म्यान टिकटकमा एकदमै भाइरल है, टिकटक लाइभमै हुनुहुन्छ। उहाँको चाहिँ एकदम हजारौँ चाहिँ नि फ्यानहरू छन् युट्युब।
टिकटकहरूमा देख्न सकिन्छ। ओके, हामी चाहिँ यतिखेर यो फेवा लेक साइडमा छौँ। एकदमै रमाइलो भइरहेको छ। यता फेवा लेक पछाडिपट्टि फ्रेस भइरहेको छ, माइन्डलाई फ्रेस भइरहेको छ। बाइकमा यतै हो, लमजुङतिर बस्थेँ म। अनि
रसुवा नि रमाइलो छ नि।
एकदम रमाइलो छ।
नुवाकोटसम्म चाहिँ पुग्यो। के कुरा गर्नु नि यार।
हाम्रो फोटोग्राफर ब्रदर है यो चाहिँ। ल, ब्रदरको नाम के हो अरे?
समीर गुरुङ भाइ, म चाहिँ नम्बर 1 फोटोग्राफर लेक साइडको किङ
एकदम लेक साइडको एकदम तपाईँहरूलाई फोटो खिच्न मन छ भने चाहिँ हाम्रो समीर ब्रदरबाट आउनु होला। एकदमै राम्रो फोटो खिच्नुहुन्छ उहाँले चाहिँ। अब हेरौँ न, भ्लगमा हो,
ब्लगमा। ओ my
भ्लगमा।
एक्सक्युज मी सिस्टर, तपाईँहरू पनि एकैछिन वेट गर्नु होला, म दामी फोटो खिचिदिन्छु।
ओके, फोटोसुट हाम्रो सकिसकेको छ। यतिखेर हाम्रो सोनाम ब्रदरले चाहिँ एकदम राम्रो राम्रो फोटो खिच्नु भएको छ, जसमा तपाईँले यो पिक्चरमा पनि देख्न सक्नुहुनेछ। भन्दै यहाँ चाहिँ हाम्रो फोटो हाल्ने काम भइरहेको छ। हाम्रो सोनाम ब्रदरले चाहिँ यो
नराम्रो छ नि यार, म त छ्या कोही तरुनीले हेर्दैन।
नयाँ सब्सक्राइब हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, ABK music and vlogs है त।
के हो खास okay, ह्यान्डसम नभए पनि फोटो राम्रो खिच्छ नि फेरि।
एकदम राम्रो खिच्छ। तपाईँहरू पनि फोटो खिच्नलाई आउनुभयो भने फेवा लेक अवश्य पनि सोनाम ब्रदरकोमा चाहिँ आउनु होला।
सोनाम लोसारको ड्रेस पनि देखाइदिनु न।
ब्रदर बाई बाई है, फेरि आउँदै गर्नुला है।
कसकोमा हालेको कस्तो आउँदो रहेछ?
यहाँ चाहिँ डुङ्गा बनाउने कार्य भइरहेको छ। यहाँ चाहिँ दाइले डुङ्गा बनाउनु हुन्छ मस्तोसँग है। ओके, हामी चाहिँ यतिखेर यो लेक साइडमै छौँ। लेक साइडमा हिँड्दै गर्दाखेरि सुन्दर सुन्दर रिसोर्टहरू देख्न सकिन्छ। अनि भ्यायो भने महोत्सव पनि हेर्न जाने हो कि भन्ने प्लान छ, तर त्यही भएर औ दामी ब्रिज, वाउ वाउ, एकदमै राम्रो भ्युज देखिन सकिन्छ। यतातिर झनै रमाइलो छ। हामीले लगभग हिँडेर नै है, डुङ्गामा भन्दा पनि यसरी हिँडेर नै यात्रा गर्दा चाहिँ छुट्टै रमाइलो हुने रहेछ। वाउ, यो उसले दह्रो दामी भ्युज दिइरहेको छ। हामी लेक साइडमा हिँड्दै हिँड्ने क्रममै छौँ। घुम्ने यात्रु एकदमै चाप देख्न सकिन्छ। आज शनिबार भएको कारणले गर्दाखेरि पनि एकदमै रमाइलो भइरहेको छ। ओके, यता पोखरा साइडमा चाहिँ यता दामी पार्क देख्न सकिन्छ, जसमा चाहिँ तपाईँहरूले यता मनोरञ्जन, भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ।
Really wonderful and beautiful place in our Nepal. Such a beautiful and lake. हामी एकदमै घुम्ने क्रममै छौँ अहिलेसम्म पनि। त्यो अलिक घुमियो, फोटोसोटो खिचियो, एकदमै रमाइलो भयो। अब फर्किने क्रममा छौँ। अब चाहिँ हामी बेगनास साइडतिर जानेछौँ। बेगनास बिहान घुमेर आएको। अब टाइम त छैन हामीसँग, टाइम छैन भन्दा भन्दा नि अहिले ठ्याक्कै कति बज्यो? कति बज्यो त? 3 बजेछ है, 3:08 भएछ। अब चाहिँ हामी फर्किने क्रममा छौँ बिस्तारै। एकदम यहाँ चाहिँ एकदमै टुरिस्टहरूको भिड देख्न सकिन्छ धेरै नै।